पैसाको कुरामा यहाँहरूलाई स्वागत छ। फिनेन्सियल लिट्रेसीसँग सम्बन्धित कुरा गर्दा आज म तपाईँहरूसँग ब्याङ्क तथा वित्तीय संस्थामा ऋण लिँदाखेरि लाग्ने हिडन कस्टहरू के के हुन्, हिडन कस्ट अन लोन के के हो, त्यसको बारेमा कुरा गर्न गइरहेको छु। र यसको लागि मैले राष्ट्र ब्याङ्कबाट जारी भएको डिरेक्टिभ नम्बर 20 लाई रेफरेन्सको रूपमा लिएको छु, जसमा वित्तीय ग्राहक संरक्षण तथा वित्तीय साक्षरता सम्बन्धी व्यवस्था भनेर जारी गरिएको छ र त्यसमा कस्तो कस्तो फीहरू ब्याङ्कले लिन मिल्छ र कस्तो कस्तो फीहरू ब्याङ्कले लिन मिल्दैन भन्ने कुरालाई स्पष्ट व्याख्या गरिएको छ। अगाडि बढौँ। कर्जा प्रवाह गर्दा लिने सेवा शुल्क, अग्रिम भुक्तानी शुल्क र प्रतिबद्धता शुल्क बाहेक अन्य कुनै पनि शुल्क लिने पाइने छैन भनेर यसमा भनेको छ राष्ट्र ब्याङ्कले। सरसर्ती हेर्दा यसमा के बुझिन्छ भने सेवा शुल्क, अग्रिम भुक्तानी शुल्क र प्रतिबद्धता, यो तिनवटा शुल्क रहेछ। यो चाहिँ लिन पाउने रहेछ ब्याज बाहेक, अरू चाहिँ लिन पाइँदैन भन्ने बुझिन्छ। तर यो बाहेक पनि अन्य खर्चहरू तपाईँहरूले गर्नुपर्ने हुन्छ, तपाईँहरूलाई लाग्छ। Other than interest on loan amount, there are other charges as well which you may not be aware of. तपाईँलाई थाहा नहुन सक्छ। आउनुहोस्, त्यसको बारेमा हामी एक एक गरी कुरा गरौँ। सर्वप्रथम त हामी सेवा शुल्कको बारेमा कुरा गरौँ। सेवा शुल्कलाई कतिपय ब्याङ्क तथा वित्तीय संस्थामा म्यानेजमेन्ट फी अथवा सर्भिस चार्ज भनेर पनि भन्ने गरिन्छ। यसमा के व्याख्या गरेको छ भने क, ख, ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा स्वीकृत गर्दा सेवा शुल्क बापत अधिकतम 0.75%, 1% र 1.25% मात्र लिन पाइनेछ भनेको छ। यसको अर्थ कमर्सियल ब्याङ्कले म्याक्सिमम 0.75%सम्म, विकास ब्याङ्कले 1%सम्म र फाइनेन्स कम्पनीले 1.25%सम्म मात्रै सर्भिस चार्ज। प्रतिबद्धता शुल्क नवीकरण हुने प्रकृतिका कर्जामा लिने नवीकरण शुल्कको हकमा माथि उल्लेखित सेवा शुल्कको अधिकतम 20%सम्म मात्रै लिन पाउने भनेर पनि भनेको छ। यसको अर्थ यदि तपाईँहरूको रिन्युअल चार्ज र कमिटमेन्ट चार्जहरू तिर्नुपर्ने खालका लोनहरू छन् भने त्यसमा चाहिँ सर्भिस चार्जको म्याक्सिमम 20% भनेको 0.15%सम्म मात्रै लिन पाइन्छ। त्यसको बारेमा हामी सेपरेटली पछाडि कुरा गर्छौँ। कर्जाको सीमा वृद्धि गरिएकोमा वृद्धि गरिएको रकममा मात्र तोकिएको सीमाभित्र रही सेवा शुल्क लिन सकिनेछ। किस्तामा भुक्तानी हुने मध्यम तथा दीर्घकालीन कर्जामा कर्जाको अवधिभर रिभ्यू चार्ज लगायत कुनै पनि शीर्षकमा शुल्क लिन पाइने छैन। यदि तपाईँले टर्म लोन युज गरिराख्नु भएको छ, रिन्युअल गर्नु नपर्ने किसिमका लोनहरू युज गर्नुभएको छ भने चाहिँ तपाईँसँग रिभ्यू चार्ज भनेर पैसा लिन पाउँदैन ब्याङ्कले। नवीकरण गर्नुपर्नेमा चाहिँ रिन्युअल फी भनेर लिन पाइन्छ। त्यसको बारेमा पनि हामी अहिले पछाडि कुरा गर्छौँ। ब्याङ्क तथा वित्तीय संस्थाले एकै प्रकारका कर्जा प्रवाह गर्दा विभिन्न ग्राहकसँग लिने प्रशासनिक सेवा शुल्क, अग्रिम भुक्तानी शुल्क, प्रतिबद्धता शुल्कमा 0.25% बिन्दुभन्दा बढीले फरक गर्न पाइने छैन भनेको छ। यो भनेको चाहिँ के हो भने पहिला पहिला ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नै हिसाबले सर्भिस चार्जहरू लिने गर्थे। पछि यो जथाभावी भयो भनेर राष्ट्र ब्याङ्कले यसमा निर्देशन जारी गर्यो र के भन्यो भने कुनै पनि दुईटा ग्राहकको बिचमा 0.25% बेसिस पोइन्टभन्दा बढीको डिफ्रेन्सेस चाहिँ आउनु हुँदैन भन्ने कुरा गर्यो। हामीले अगाडि नै कुरा गरिसक्यौँ, म्याक्सिमम 0.75%सम्म मात्रै कुनै पनि कमर्सियल ब्याङ्कले सर्भिस चार्ज भनेर लिन पाउँछ। भन्नुको मतलब कममा 0.5%सम्म उसले सर्भिस चार्ज लिएर कर्जा प्रवाह गर्न सक्ने भयो। अब अर्को खर्च छ तपाईँहरूको इन्सुरेन्स, बिमा शुल्क। तपाईँहरूले ब्याङ्क तथा वित्तीय संस्थासँग ऋण लिँदाखेरि कुनै न कुनै धितो दिनुभएको हुन्छ। यदि तपाईँले घर जग्गा राखेर दिनुभएको छ भने बिल्डिङको इन्सुरेन्स गर्नुपर्ने हुन्छ। अनि तपाईँले गाडी कर्जा लिनुभएको छ भने भेहिकलको इन्सुरेन्स गर्नुपर्ने हुन्छ। तपाईँले हाइपोथिकेसन लोनहरू, बिजनेस लोनहरू लिनुभएको छ भने जसमा वर्किङ क्यापिटल लोन भनेर लिइन्छ, त्यस्तोमा तपाईँले स्टकको इन्सुरेन्स गर्नुपर्ने हुनसक्छ। यसरी तपाईँले जे सम्पत्ति ब्याङ्कलाई धितोको रूपमा दिनुभएको छ त्यसको इन्सुरेन्स गर्नुपर्ने भएको हुनाले इन्सुरेन्सको चार्ज पनि तपाईँले तिर्नुपर्ने हुन्छ। र यो इन्सुरेन्सको चार्ज चाहिँ जति तपाईँले इन्सुरेन्सलाई तिर्ने हो त्यति नै ब्याङ्कले लिन्छ। यो तपाईँले सिधै इन्सुरेन्स पोलिसी ल्याएर ब्याङ्कलाई दिन पनि सक्नुहुन्छ आफैले तिरेर, अथवा तपाईँले ब्याङ्कमा आफ्नो एकाउन्टमा पैसा जम्मा गरिदिएर ब्याङ्कलाई नै तिर्न लगाएर डेबिट अथोरिटी दिएर ब्याङ्कले त्यसबाट नै डाइरेक्ट पेमेन्ट पनि गर्न सक्छ। आउनुहोस् अर्को कुरा गरौँ भ्यालुएसन चार्जको, धितो मूल्याङ्कन शुल्क। धितो मूल्याङ्कन शुल्क भन्ने बित्तिकै तपाईँले दिनुभएको धितो घर जग्गाको मूल्याङ्कन ब्याङ्कले गर्नुपर्ने हुन्छ र त्यो मूल्याङ्कन गर्दाखेरि इन्जिनियरहरूलाई पैसा तिर्नुपर्ने हुन्छ, चार्ज तिर्नुपर्ने हुन्छ, कन्सल्ट्यान्ट अथवा इन्जिनियरलाई चार्ज तिर्नुपर्ने हुन्छ। र यो चार्ज पनि ब्याङ्कले तपाईँको एकाउन्टमा जम्मा गरेर सिधै तिर्न पनि सक्छ, अथवा तपाईँ आफैले इन्जिनियरलाई भेटेर अथवा कन्सल्ट्यान्टलाई भेटेर चार्ज तिरेर आफ्नो रिपोर्टहरू ल्याउन सक्नुहुन्छ। अब यसमा एउटा राष्ट्र ब्याङ्कले के भनेको छ भने यो थर्ड पार्टी पेमेन्ट गर्नुपर्ने, जस्तै अहिलेको इन्सुरेन्सको भयो, यो भ्यालुएसनको भयो, त्यस्तै अरू पनि छ, केएसकेएल चार्जको कुरा छ, पछि आउँछ। त्यसमा पनि ब्याङ्कले कुनै पनि एक्स्ट्रा चार्ज तपाईँसँग थप्न पाउँदैन। जति थर्ड पार्टीले तपाईँसँग, इन्सुरेन्स कम्पनीले जति लिन्छ, केएसकेएल कर्जा सूचना केन्द्रले जति लिन्छ अथवा इन्जिनियरले जति लिन्छ त्यति नै एमाउन्ट चाहिँ तपाईँसँग लिएर ब्याङ्कले भुक्तानी गर्नुपर्ने हुन्छ। अब केएसकेएल चार्ज भनेको के हो भन्दा ब्याङ्कले तपाईँहरूले ऋण लिइसकेपछि त्यो ऋणको जानकारी कर्जा सूचना केन्द्रलाई दिन्छ। सबै ब्याङ्क वित्तीय संस्थाबाट लिएका ऋणहरूको जानकारी त्यहाँ हुन्छ र तपाईँ कुनै ब्याङ्क तथा वित्तीय संस्थामा ऋण लिन जानुभयो भने उसले यो व्यक्तिले पहिला कुनै ब्याङ्कबाट लोन लिएको छ कि छैन, लोन लिएको छ भने त्यसको रिपेमेन्टको अवस्था कस्तो छ, ब्ल्याक लिस्टिङ कालो सूचीमा छ कि छैन, यी चिजहरू उसले चेक गर्नुपर्ने हुन्छ। यो पनि एउटा लोन दिँदाखेरिको प्रक्रिया नै हो र उसले यो रिपोर्ट नलिकन लोन दिन सक्दैन तपाईँलाई। र यो रिपोर्ट लिँदाखेरिको बखत कर्जा सूचना केन्द्रले केही तपाईँलाई नोमिनल चार्जेसहरू लगाउँछ र त्यो चार्जेस पनि तपाईँले तिर्नुपर्ने हुन्छ र यसको लागि पनि ब्याङ्कले तपाईँको खाताबाट रकम कट्टा गरी भुक्तानी गर्ने गर्छ। यसमा पनि कुनै थप चार्जहरू ब्याङ्कले लिँदैन। त्यस्तै अर्को छ financial consultant or auditors or lawyers fee। यसमा तपाईँहरूले के बुझ्नु पर्यो भने अडिटरलाई दिने भनेको चाहिँ फिनान्सियल रिपोर्ट्सहरू तयार पारेको, जस्तै अडिट रिपोर्ट, प्रोजेक्सन रिपोर्टहरू, तपाईँको फिजिबिलिटी रिपोर्टहरू, यी चिजहरू ब्याङ्कले मागेको छ र तपाईँले बनाउनु पर्ने भयो। बिजनेस लोनहरूमा यो एकदम जरुरी हुन्छ। भयो भनेदेखि तपाईँले आफ्नो त्यो अडिटरलाई पेमेन्ट गर्नुपर्ने हुन्छ। आफैले पेमेन्ट गरेर रिपोर्ट ल्याउन सक्नुभयो अथवा ब्याङ्कबाट अघि भने जस्तै डेबिट अथोरिटी दिएर तपाईँले एकाउन्ट डेबिट गरेर पनि पेमेन्ट गर्न सक्नुहुन्छ। अब रजिस्ट्रेसन्सहरूको काममा चाहिँ कहिलेकाहीँ लयरहरू पनि युज भइराखेका हुन्छन् भने लयरहरूलाई पनि तपाईँहरूले पे गर्नुपर्ने हुनसक्छ। हामी प्रिपेमेन्ट फीको कुरा गरौँ। प्रिपेमेन्ट फी भनेको अग्रिम भुक्तानी शुल्क। कर्ज अग्रिम भुक्तानी शुल्क कुनै आवधिक कर्जा अथवा भनौँ टर्म लोन तपाईँले युज गर्नुभएको छ र तिर्नुपर्ने अवधिभन्दा अगाडि नै, तिर्नुपर्ने समयभन्दा अगाडि नै तपाईँले कुनै किस्ता तिर्छु अथवा म लोन चुक्ता भुक्तान गर्छु भनेर भन्नुभयो भने ब्याङ्कले तपाईँसँग यस्तो अवस्थामा पनि प्रिपेमेन्ट चार्ज भनेर शुल्क लिन सक्छ। यसको के व्यवस्था गरेको छ भन्दा कर्जा प्रवाह भएको 2 वर्षभित्र कर्जाको अग्रिम भुक्तानी भएमा खण्ड अमा उल्लेखित सेवा शुल्कको अधिकतम 100% भनेको छ। खण्ड अ भनेको सेवा शुल्क भन्न खोजेको, सेवा शुल्क म्याक्सिमम 0.75%सम्म लिन सक्छ कमर्सियल ब्याङ्कले भनेर अघि नै हामीले कुरा गरिसक्यौँ। भनेपछि त्यसको 100% भनेको 0.75%सम्मै तपाईँसँग चाहिँ प्रिपेमेन्ट चार्ज लिन सक्छ यदि तपाईँले 2 वर्षभित्र प्रिपेमेन्ट गर्छु भन्नुभयो भने। र यही चिज तपाईँले 2देखि 5 वर्षभित्र गर्नुभयो भनेदेखि त्यस्तो अवस्थामा तपाईँसँग 50% भनेको 0.375% हुन आउँछ। त्यस्तै तपाईँले यदि 5 वर्षभन्दा पछि गएर तिर्नुभयो, प्रिपेमेन्ट गर्नुभयो भने जम्मा 20% मात्रै चार्ज लिनु पाउँछ। यो भनेको 20% अफ 0.75 भनेको 0.15% हुन आउँछ। अब राष्ट्र ब्याङ्कले साना ग्राहकहरूको हितको लागि भनेर यदि 50 लाखभन्दा तल तपाईँको यदि लोन बाँकी छ र तपाईँले प्रिपेमेन्ट गर्छु भनेर जानुभयो भनेदेखि कुनै पनि शुल्क लिन नपाउने व्यवस्था गरेको छ। 50 लाखको सीमा कायम भएको जुनसुकै प्रकारको कर्जा भुक्तानी गर्दा अग्रिम भुक्तानी शुल्क लाग्ने छैन भनेर स्पष्टै यसमा व्याख्या गरेको छ। कमिटमेन्ट फी भन्ने बित्तिकै तपाईँले गर्नुभएको कमिटमेन्ट अथवा प्रतिबद्धता तपाईँले पुरा गर्नु भएन भने लाग्ने शुल्क। यदि तपाईँले लिमिट युज गर्नुभएको छ र त्यो लिमिट पुरा युज गर्नु भएन भने त्यस्तो अवस्थामा तपाईँलाई यो चार्ज लाग्छ। अब यदि तपाईँले कुनै अधिविकर्ष लोन लिनुभएको छ ओभरड्राफ्ट र त्यसमा तपाईँले 60%भन्दा कम युज गर्नुभयो भने यो चार्ज लाग्ने भयो। इक्जाम्पलको लागि कुरा गरौँ, तपाईँले यदि 1 करोडको लोन लिनुभएको छ र तपाईँले 60 लाखभन्दा कम युज गर्नुभयो भने यो चार्ज लाग्ने भयो। र यो इक्जाम्पलले भनेअनुसारै यदि तपाईँले 35% मात्रै युज गर्नुभयो, भन्नु खोजेको मतलब 35 लाख मात्रै युज गर्नुभयो भने तपाईँले युज गर्नुपर्छ मिनिमम 60 लाख रुपियाँ, 35 लाख मात्रै युज गर्नुभयो भनेपछि युज नगरेको रकम भनेको 25%, त्यो भनेको 25 लाख रुपियाँ हुने भयो 1 करोडको हिसाबमा। भन्दाखेरि 25 लाखमा तपाईँले प्रिपेमेन्ट चार्ज तिर्नुपर्ने हुन्छ, 25 लाखमा तपाईँले कमिटमेन्ट चार्ज तिर्नुपर्ने हुन्छ। र यो कमिटमेन्ट चार्ज कति तिर्ने त भन्दाखेरि यो पनि तपाईँको अघि हामीले कुरा गरे जस्तै 0.15% सेवा शुल्कको मा जति भनेको छ त्यसको 20% भनेर भनेको छ। म्याक्सिमम तपाईँले यति चाहिँ तिर्नुपर्ने हुनसक्छ 0.15%। अर्को छ रिन्युअल चार्ज। रिन्युअल चार्ज भनेको यदि तपाईँले यो यही ओभरड्राफ्ट नेचरको अथवा बिजनेस लोनहरू लिनुभएको छ भनेदेखि त्यस्तो अवस्थामा तपाईँले हरेक वर्ष कर्जा नवीकरण गर्नुपर्ने हुन्छ र त्यो गर्दा कर्जा नवीकरण शुल्क भनेर तपाईँलाई लाग्छ र यो शुल्क पनि तपाईँले 0.15% नै तिर्नुपर्ने हुन्छ एभ्री इयर, हरेक वर्ष तपाईँले यो तिर्नुपर्छ। अर्को तपाईँको स्वाप चार्ज भन्ने हुनसक्छ। यदि तपाईँले कुनै एउटा ब्याङ्कसँग लिइरहेको लोन अर्को कुनै ब्याङ्क तथा वित्तीय संस्थामा म सार्छु, म यसमा कन्टिन्यू गर्दिनँ भन्ने तपाईँलाई लाग्यो भनेदेखि तपाईँले स्वाप चार्ज त्यो अवस्थामा तिर्नुपर्ने हुन्छ, जसलाई कर्जा स्थानान्तरण शुल्क पनि भनिन्छ। र यो तपाईँले 2 वर्षभित्र तिर्नुभयो भनेदेखि, 2 वर्षभित्रै तपाईँले म अर्को ब्याङ्कमा जान्छु भन्नुभयो भनेदेखि 100%सम्म सेवा शुल्कको भनेको 0.75सम्म, त्यस्तै गरेर 2 वर्षदेखि 5 वर्षसम्म भयो भनेदेखि 50% र 5 वर्षदेखि माथि भयो भनेदेखि 20% भनेको यो कति हो त भन्दा यो पनि अघि हामीले सुरुमा कुरा गरे जस्तै खण्ड अमा भनेको यो सेवा शुल्कको जे हिसाब किताब हो त्यो अनुसारले पर्सेन्टेज निक्लिने भयो। सर्भिस चार्ज तपाईँले 0.75 तिर्नुभएको छ भने म्याक्सिमम् 20% तिर्नु पर्यो। यदि 5 वर्ष भइसकेको लोन छ भने त्यसको अर्थ 0.15% तपाईँले प्रिपेमेन्ट चार्ज तिर्नुपर्छ। यदि त्यही लोन तपाईँले यदि 2 वर्षभित्र चुक्ता भुक्तान गर्छु, म अर्को ब्याङ्कमा जान्छु भन्नुभयो भनेदेखि तपाईँले 0.75% नै तिर्नुपर्ने हुनसक्छ। अर्को छ डकुमेन्टेसन कस्ट। यो ब्याङ्कले लिने चाहिँ होइन, तर ब्याङ्कले तपाईँलाई ऋण दिने बेलामा विभिन्न खाले कागजातहरू माग्न सक्छ र त्यो कागजातहरू तयार गर्दाखेरि तपाईँलाई खर्च लाग्छ। र त्यो के के कागजहरू हुनसक्छ भन्दा मैले एउटा इक्जाम्पलको रूपमा मात्रै केही कागजहरू यहाँ लेखेको छु। 4 बाउन्ड्री सर्टिफिकेट, 4 किल्ला, जग्गाको 4 किल्ला हुनसक्छ। नाता प्रमाणित रिलेसनसिप सर्टिफिकेट, ब्लुप्रिन्ट नक्सा, तपाईँको रोड रिकमेन्डेसन, यदि बाटो क्लियर देखेर नक्सामा भने तपाईँसँग रोडको रिकमेन्डेसन माग्न सक्छ ब्याङ्कले, बाटो सिफारिस भनेर। अनि अर्को छ तपाईँको चाहिँ जग्गाको तिरोतिरको रसिदहरू, यो तपाईँले ब्याङ्कलाई बुझाउनु पर्ने हुन्छ र यो कागजहरू तयार पार्दाखेरि पनि तपाईँको खर्चहरू लाग्ने गर्छ। फिर्ता गर्नुपर्ने शुल्कको बारेमा हामी कुरा गरौँ। यदि तपाईँले ब्याङ्क तथा वित्तीय संस्थामा ऋण निवेदन दिनुभयो र ब्याङ्कले तपाईँसँग पहिले सर्भिस चार्ज लिएको छ भने त्यो सर्भिस चार्ज ब्याङ्कले ऋण स्वीकृति गरेको अवस्थामा मात्रै त्यसलाई कन्टिन्यू गर्न सक्छ। अदरवाइज कुनै कारणले तपाईँको लोन रिजेक्ट भयो भनेदेखि तपाईँलाई त्यो पैसा ब्याङ्कले फिर्ता गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँको लोन सर्भिस चार्ज लिएको छ र ऋण रिजेक्ट भयो भनेदेखि सर्भिस चार्ज फिर्ता माग्नु होला तपाईँहरूले ब्याङ्कसँग। 1 वर्षभन्दा बढी भुक्तानी अवधि भएका आवधिक कर्जाको हकमा कर्जा प्रवाह पश्चात तेस्रो पक्षलाई तिर्नुपर्ने शुल्क बाहेक अन्य कुनै पनि शुल्क लिन पाइने छैन भन्यो। यदि तपाईँले टर्म लोन लिनुभएको छ, 1 वर्षभन्दा बढी त्यसको भुक्तानी अवधि छ र त्यस्तो कर्जाहरू रिभ्यू भनेर रिभ्यू चाहिँ गर्न सक्छ ब्याङ्कले, तर रिभ्यू गर्दाखेरि कुनै चार्ज लिन मिल्दैन। ओभरड्राफ्ट नेचरकोमा रिन्यू गर्दा मात्रै नवीकरण चार्ज भनेर नवीकरण शुल्क भनेर लिने हो। त्यो भएको हुनाले तपाईँले टर्म लोन लिनुभएको छ भने कुनै पनि त्यस्ता किसिमका शुल्कहरू लिन मिल्दैन। तेस्रो पक्षलाई तिर्नुपर्ने शुल्क भनेको चाहिँ तपाईँसँग धितो लिएको सम्पत्तिको बिमा गरेको छ भने हरेक वर्ष तपाईँले बिमाको पोलिसी नवीकरण गर्दाखेरिको चार्ज तिर्नुपर्ने हुन्छ। त्यस्तै गरेर 2-3 वर्षमा भ्यालुएसन गर्नुपर्ने केही मेकानिजमहरू छ भने त्यो भ्यालुएसन चार्ज तिर्नुपर्ने हो। तर टर्म लोनमा नर्मल्ली ब्याङ्कहरूले भ्यालुएसन चाहिँ गराउँदैन। यो रिन्युअल गर्ने नेचरमा चाहिँ 2-3 वर्षदेखि 5 वर्षसम्म गराउने चलन छ, नत्र भने टर्म लोनमा चाहिँ यो गर्ने चलन छैन। यसमा पनि तपाईँहरू सजग हुनुहोला। अर्को भनेको आफ्नै मुद्दती रसिदमा यदि तपाईँले लोन लिनुभएको छ भने पनि त्यस्तो किसिमको लोनहरूमा पनि ब्याङ्कले कुनै किसिमको एक्स्ट्रा चार्ज, ब्याज बाहेक एक्स्ट्रा चार्ज लिन मिल्दैन, किनभने तपाईँले आफ्नै पैसा उपयोग गरिरहनु भएको छ। त्यही भएर ब्याङ्कले यसमा तपाईँसँग थप अन्य चार्जहरू लिन मिल्दैन। भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा कमेन्ट गरिदिनु होला, ताकि मैले ब्याङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित ज्ञानका कुराहरू र फिनान्सियल लिटरेसी, वित्तीय साक्षरतासँग सम्बन्धित भिडियोहरू लिएर फेरि आउनलाई मलाई प्रेरणा मिल्नेछ र म त्यस्तै किसिमको भिडियोहरू तपाईँहरूमाझ लिएर आउनेछु। च्यानललाई लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला। धन्यवाद। हस्।